वचनको ज्योति च्यानल हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र उहाँको उपस्थितिले तपाईँ र मेरो जीवन बदलेको छ भन्ने कुरालाई हामी विश्वास गर्नेछौँ। अनि मेरो प्रिय मित्र, घोषणाले जीवनलाई बदल्छ अनि जब तपाईँ घोषणा गर्नुहुन्छ तपाईँको जीवन बदलिनेछ। बिहान उठ्दै गर्दा, दिउँसो काम गर्दै गर्दा, साँझ सुत्दै गर्दा तपाईँले एउटै कुरालाई बोल्नुपर्ने हुन्छ, परमप्रभुले मेरो जीवनमा काम गर्दै हुनुहुन्छ, परमेश्वरले मलाई आशिषमा ल्याउँदै हुनुहुन्छ। अनि जब तपाईँ घोषणा गर्नुहुन्छ, घोषणाले सबै कुरा बदल्छ, तपाईँको परिस्थितिहरूलाई आशिषमा लैजान्छ भनेर बाइबलले सिकाएको छ। र आजको दिन चाहिँ हामी परमेश्वरको वचनद्वारा उपवास भनेको के हो, वास्तवमा उपवासले कसरी जीवनलाई परिवर्तन गर्छ, उपवास बस्दै गर्दा के गर्ने के नगर्ने, बाइबलले हामीलाई कस्तो प्रकारको शिक्षाहरू दिएको छ, सो कुरालाई हामी याद गर्नेछौँ, अध्ययन गर्नेछौँ र परमेश्वरको वचनबाट ती कुरालाई मनन गर्नेछौँ। मेरो प्रिय मित्रहरू, हामी धेरैजना उपवास बस्छौँ। जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ, हामीले उपवास बस्न सुरु गरेका छौँ। कतिजना हुनुहुन्छ जो अहिले भर्खरै प्रभु येशूलाई विश्वास गर्नुभएको छ अनि मण्डलीमा उपवास बस्ने कुराहरू सुनिन्छ, फास्टिङ बस्ने कुराहरू सुनिन्छ, 40 दिन, 3 दिन, 7 दिन अथवा वर्ष दिनहरूसम्म नै उपवास बसेका कुराहरू सुनिएको हामीले देख्दछौँ। अब के होला त उपवास भन्दा, बाइबलले उपवासको विषयमा कसरी सिकाउँछ भन्ने कुरालाई आजको दिनमा हामी थोरै गरिकन याद गर्नेछौँ। यसको लागि हामी यशायाको पुस्तक 58 अध्याय जसको 5 पदलाई हामी हेर्नेछौँ। यसरी लेखेको छ कि मैले चुनेको उपवास यस्तै हो, मानिसले आफैलाई एक दिन मात्रै विनम्र राख्ने, के नियालो झैँ आफ्नो शिरलाई झुकाउने, भाङ्रा र खरानी ओछ्याउने दिन मात्रै यो हो, के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्य दिन भन्छौ भनेर लेखेको छ। अनि मेरो प्रिय मित्र, यहाँनिर हामीले हेर्छौँ भनेदेखि चाहिँ उपवास भनेको चाहिँ परमेश्वरलाई ग्रहणयोग्य दिन हो भनेर बाइबलले छुट्याउँछ। अथवा जुन दिन हामी उपवास बस्छौँ त्यो चाहिँ परमेश्वरलाई ग्रहणयोग्य हुन्छ, त्यो दिन परमेश्वरलाई मनपर्छ अनि त्यो दिन चाहिँ तपाईँको जीवनमा प्रभुले एउटा नयाँ आशिषका ढोकाहरूलाई खोल्नुहुन्छ भनेर बाइबलमा लेखेको हामीले थाहा गर्दछौँ। अनि आजको दिन तपाईँको जीवनमा म यही आशिषलाई दाबी गर्न चाहेँ। तपाईँको शरीरमा, तपाईँको आत्मामा अनि तपाईँको प्राणमा चाहिँ यही सामर्थ्यलाई मैले घोषणा गर्न चाहेँ कि यदि तपाईँको जीवनमा परमेश्वर आशिषका ढोकाहरू खोल्दै हुनुहुन्छ भने, यदि तपाईँको जीवनमा तपाईँ प्रभुको अनुग्रहलाई चाहँदै हुनुहुन्छ, प्रभुको मार्गदर्शनलाई चाहँदै हुनुहुन्छ भने उपवास सबैभन्दा एउटा असल माध्यम हो। किन त भन्दा उपवास चाहिँ परमेश्वरलाई ग्रहणयोग्य दिन हो। अनि जुन दिन तपाईँ परमेश्वरलाई अर्पण गर्नुहुन्छ, जुन दिन तपाईँ परमेश्वरको आराधना गर्नुहुन्छ, यसले सबै कुरा नयाँ गरी बदल्दछ। तर यशायाह 58:5 भन्छ कि मैले चुनेको किन मैले चाहेको उपवास चाहिँ यस्तो हो, तिमीहरू आफूले एक दिन मात्रै विनम्र तुल्याउने, आफूले एक दिन मात्रै शिर झुकाउने अथवा एक दिन मात्रै तिमीहरू खरानी घसेर आफूलाई नम्र पार्ने दिन हो त भनेर बाइबलले सिकाउनुहुन्छ। भन्नुको अर्थ उपवास चाहिँ एक दिनको कुरा होइन मेरो प्रिय मित्र। तपाईँ आज उपवास बस्नुहुन्छ, तपाईँको आजको दिनले मात्रै तपाईँको उपवास सफल पार्दैन। आज धेरैजना व्यक्तिहरू उपवास बस्छन् तर उहाँहरूको उपवासले चाहिँ आशिष नल्याएको अनुभव गर्नुहुन्छ। त्यो उपवास खालि भोको पेट जस्तो मात्रै भएको देखिन्छ। धेरैजनाले भनेका हामीले सुनेका पनि छौँ होला, तपाईँ आफैले पनि महसुस गर्नुभएको होला। तपाईँ उपवास बस्नुहुन्छ, जीवन बदलिँदैन। तपाईँले उपवासमा प्रभुसँग धेरै कुरा माग्नुहुन्छ, केही पनि कुरा पाउनुहुन्न। किन त भन्दा नि हाम्रो परमेश्वरले चाहेको कुरा चाहिँ उपवासको दिन मात्रै आफूलाई नम्र पार्नु, झुकाउनु, प्रभुनेर होचिनु, प्रार्थना गर्नु, वचन अध्ययन गर्नु मात्रै, त्यो दिन मात्रै उपवास होइन रहेछ मेरो प्रिय मित्र। उपवासको लागि त तयारी रहेछ। जसरी उपवासलाई चाहिँ मैले कसरी बुझ्छु त भन्दै गर्दा नि उपवास भनेको चाहिँ परीक्षा हो। हामी जब बच्चा एउटा एक्जाम दिन जान्छ नि, परीक्षा वर्षभरि उसले पढ्छ अनि अन्तिम दिनमा उसले एक दिन उसले परीक्षा दिन्छ, त्यसले उसलाई के गर्छ अनि त्यो वर्षबाट अर्को क्लासमा चढ्नलाई सहायता गर्छ। उपवास पनि तपाईँको हप्ता दिनको, महिना दिनको, वर्ष दिनभरिको मेहनत हो, तपाईँको जिआई हो। अनि त्यो जिआईलाई जब तपाईँ उपवासबाट भएर लानुहुन्छ त्यो चाहिँ तपाईँको परीक्षा हो। त्यसले तपाईँलाई अघिल्लो माथिल्लो खुड्किलोमा लाने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ उपवास बस्नु छ भने तपाईँले 15 दिन, 20 दिन, 1 महिना, 2 महिना अगाडिदेखि तपाईँ प्रभुसँग जोड्दै जानुपर्ने, वर्षहरूदेखि अगाडि प्रभुसँग तपाईँ जोड्दै जानुपर्ने। जब तपाईँ प्रभुसँग नम्रतामा, प्रभुसँग चाहिँ एउटा क्षमाशील हृदय भएर, पश्चातापी हृदय भएर जब तपाईँ परमेश्वरसँग भएर जानुहुन्छ, तपाईँले आफूले आफूले एकदमै नम्र जीवन जिउँदै हुनुहुन्छ भनेदेखि तपाईँको उपवास प्रभावशाली हुन्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, उपवास भनेको एक दिनको कुरा होइन। यसलाई एक दिनको तयारीले पुग्दैन। फेरि यसको अर्थमा उपवास नबस्दा हुने रहेछ भन्न खोजेको होइन। तपाईँ आजदेखि तयारी गर्न सुरु गर्नुहोस्। तपाईँको उपवासलाई प्रभावशाली बनाउनको लागि तपाईँको जिआई परिवर्तन गर्नुहोस्, तपाईँको सोचाइ परिवर्तन गर्नुहोस्, तपाईँको हेराइ परिवर्तन गर्नुहोस्, तपाईँको खुवाइलाई परिवर्तन गर्नुहोस्। अनि जब तपाईँ उपवास बस्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँको प्रार्थना प्रभावशाली, तपाईँको जीवन प्रभावशाली बन्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण हामी यो संसारमा छौँ भने हामी सबैजना नै हामी आशिष पाउन चाहन्छौँ। हामी जब प्रभु येशू ख्रीष्टलाई चिन्यौँ, हामीले संसारका कुराहरूलाई, संसारका रीति थिति परिस्थिति विधिहरूलाई छोडिकन हामी परमेश्वरको आज्ञा, परमेश्वरको विधिलाई सिक्न थालेका छौँ। अब तपाईँले यो विधि सिक्दै गर्दा के तपाईँ आफ्नो परमेश्वरमाथि, परमेश्वरको उपस्थितिमाथि, परमेश्वरको योजनामाथि काम गर्नलाई तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने तपाईँ साँच्चै नै आशिषमय बाटोमा हुनुहुन्छ। होइन भनेदेखि यसले तपाईँलाई के पनि फाइदा गर्दैन। यहाँनिर तपाईँले यशैया 58:5 भन्दै गरेको कुरा के तिमीले एक दिन मात्र आफूलाई विनम्र तुल्याउने भनेर लेखेको छ। भन्नुको अर्थ परमेश्वरले के खोजेको? हरेक दिन तिमीहरू विनम्र हुनुपर्छ। के एक दिन मात्र हो तिमीले आफ्नो शिर झुकाउने? भन्नुको अर्थ के त हामी हरेक दिन परमेश्वरको राज्यमा शिर झुकाउनु पर्छ। जब तपाईँ यसरी जिउनुहुन्छ यसले जीवन परिवर्तन गर्छ। किन त भन्दा जकरियाको पुस्तक 7 अध्यायको 5 पदमा परमप्रभु हुनुहुन्छ, देशका सारा मानिसहरू र पुजारीहरूलाई यसो सोध, जब तिमीहरू यी 70 वर्षसम्म 5औं र 7औं महिनामा उपवास बस्यौ र विलाप गर्दथ्यौ, तब के त्यो उपवास मेरै निम्ति गर्दै थियौ र भनेर लेखेको छ। भन्नुको अर्थ जब हामी उपवास बस्छौँ, जब हामी बिलौना गर्छौँ, ती हरेक दिनहरू हरेक वर्षहरूमा जुन जुन हामीले तोकेर बसेका छौँ कि त्यो दिन हामीले परमेश्वरकै निम्ति गर्छौँ र भनेर यहाँनिर प्रश्न सोध्दै हुनुहुन्छ। अनि आज परमेश्वरले तपाईँलाई त्यही भन्नुहुन्छ, अस्ति बसेको बिहिबार बसेको उपवास होइन, अस्ति शनिबार बसेको उपवास अथवा आज बसेको उपवास के तपाईँले परमेश्वरको निम्ति नै गर्दै हुनुहुन्छ र? भनेको मतलब परमेश्वरलाई हाम्रो उपवास उहाँको निम्ति बसेको जस्तो लागेन, होइन? परमेश्वरले हामीलाई यो सोध्दै हुनुहुन्छ कि तिमी मेरै निम्ति बस्दैछौ, मेरै निम्ति हो भने त मेरो विधि मान्नुपर्ने, मेरो वचन मान्नुपर्ने, मेरो आज्ञा मान्नुपर्ने भन्न खोजेको नि त, होइन? जब बाबुले के भन्नुहुन्छ, मेरै लागि हो यो छोरा भन्दै गर्दा के त म चलाउने हो, मेरो लागि हो भन्न खोजेको नि त। त्यसरी नै हाम्रो स्वर्गीय बाबुले नि यही भन्दै हुनुहुन्छ, यो उपवास मेरो निम्ति हो है। परमप्रभु हामीसँग बोल्दै हुनुहुन्छ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि यो उपवास परमेश्वरको निम्ति हो भने हरेक दिन तपाईँ आफ्नो बाबुसँग जोडिनुपर्छ। हामी नेपालमा छौँ, संसारमा रहँदै गर्दा हामी हाम्रो बाबुलाई एक दिन चाहिँ ल्याएर मिठो मिठो खानेकुरा दिन्छौँ, मिठोसँग बोल्छौँ, अनि अरू दिन हामी बुवासँग रिसाउँछौँ भने बुवाले के भन्नुहुन्छ होला, बाबु यो मेरै लागि हो र, होइन तिमीले मेरै लागि गरेको हो र, होइन? जब एक दिनले जीवन परिवर्तन हुँदैन। प्रभुले भन्न खोजेको, बाबुले भन्न खोजेको कुरा के त, तिमी मसँग हरेक दिन यसरी बोल न, थोरै समय पनि मसँग बोल, मसित बातचित गर, मसँग हिँड। जब तपाईँ र म परमप्रभुसँग त्यसरी हिँड्छौँ भनेदेखि चाहिँ वास्तवमा त्यसले जीवन परिवर्तन गर्छ। वास्तवमा उपवास भनेको एक छाक भोको बस्नु होइन, उपवास भनेको एक छाक खाना छोड्नु होइन, उपवास भनेको एक दिन नम्र हुनु होइन, उपवास भनेको एक दिन प्रार्थना गर्नु र बाइबल अध्ययन गर्नु होइन। मेरो प्रिय मित्र, उपवास भनेको तपाईँको दिनचर्या हो। तपाईँ दैनिकी रूपमा कसरी जिउनुहुन्छ, तपाईँ दैनिकी जीवन कसरी प्रभुसँग बिताउनुहुन्छ, त्यो चाहिँ वास्तवमा उपवास हुने बाइबलले सिकाउँछ। के तपाईँलाई पाप गर्न डर लाग्छ? के तपाईँलाई झुटो बोल्न डर लाग्छ? के तपाईँलाई अन्धकारको कामहरूमा जिउन डर लाग्छ? के तपाईँ आफ्नो परिवारमा लडाइँ र झगडाहरू गर्नबाट डराउनुहुन्छ भने वास्तवमा उपवासको तयारी त्यहाँबाट हुँदैछ। नत्र भने हाम्रो जीवनमा दैनिकीको लडाइँ छ, हरेक दिन छोराछोरी, आमा बाबु, परिवार, आफन्त, छिमेकीहरूसँगको दैनिकी लडाइँ छ, अनि हामी उपवास बस्दैछौँ। मेरो प्रिय मित्र, यसले बदल्दैन, यसले जीवन बदल्दैन। मेरो प्रिय मित्र, जीवन बदलिनको निम्ति परमेश्वरको उपस्थितिको खाँचो पर्छ, जीवन बदलिनको निम्ति उहाँको आशिषको खाँचो पर्छ। अनि त्यो आशिष हामीलाई हाम्रो परमेश्वरले मात्रै दिन सक्नुहुन्छ। अनि त्यसको लागि हामीले हाम्रो दिनचर्यालाई, हाम्रो जीवनलाई बदल्नुपर्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण म हजुरहरूसँग यही आशा बाँड्न चाहन्छु, वास्तवमा उपवास एक दिनको कुरा होइन, यस तपाईँको प्रतिदिनको कार्य हो। तपाईँ हरेक दिन प्रभुसँग कसरी जिउनुहुन्छ त्यसले फरक पर्छ। 6 पदमा यसरी लेखेको छ, यशैया 58:6, अन्यायको बन्धन फुकाल्नलाई, जुवाको डोरी फुकाल्नलाई, अत्याचारमा परेकाहरूलाई मुक्त गराउनलाई, हरेक जुवा भाँचिदिनलाई मैले किने चुनेको किसिमको उपवास यही होइन र भनेर लेखेको छ। भन्नुको अर्थ परमेश्वरले चुनेको उपवास त के रहेछ? उहाँले भन्नुहुन्छ बन्धन फुकाल्नु पर्ने, डोरीहरू फुकाल्नु पर्ने, अत्याचारमा परेकाहरूलाई मुक्त गराउनु पर्ने, जुवाको डोरी चाहिँ भाँचिदिनु पर्ने कुरा चाहिँ यहाँनिर उपवास वास्तवमा बताएको छ। अनि वास्तवमा हामी उपवास चाहिँ के भन्छौँ? खाना छोड्नुलाई उपवास भन्छौँ। आज म उपवासमा छु, खाँदिनँ भन्छौँ। वास्तवमा नखानु उपवास होइन मेरो प्रिय मित्र। उपवासको दिनमा हामी खाँदैनौँ, त्यो सत्यता हो, तर नखानु चाहिँ उपवास होइन। वास्तवमा उपवास भनेको के रहेछ? बन्धन फुकाल्नु पर्ने रहेछ, जुवाको डोरीहरूलाई फुकाल्नु पर्ने रहेछ, अत्याचारमा परेकाहरूलाई मुक्त गराउनु पर्ने रहेछ, हरेक जुवालाई भाँचिदिनु पर्ने रहेछ। जब हामी त्यो प्रकारको उपवास बस्छौँ मात्रै हाम्रो उपवास सफल हुन्छ। अब यो चाहिँ भनेको के होला भन्ने लाग्छ होला तपाईँहरूलाई। वास्तवमा बन्धन भनेको के त भन्दा हामी संसारको बन्धनमा छौँ, शैतानको बन्धनमा छौँ। हामी उपवासको दिनमा मोबाइल चलाएर हेरेको हेरे गर्छौँ अनि अरू दिनहरू हप्ता दिनभरि हामी लडाइँ र झगडामा हामी जिरहेका हुन्छौँ। त्यो हाम्रो बन्धन हो नि त, होइन? जबसम्म त्यो बन्धन फुत्किँदैन नि वास्तवमा उपवास हुँदैन। तपाईँ र मेरो जीवनमा के भइरहेको छ? जुवाको डोरी फुकाल्दैन। हामी विभिन्न प्रकारका लतमा छ, हामी नराम्रा कुराहरू बोल्छौँ, नराम्रो कुरा खान्छौँ, नराम्रो कुरा हेर्छौँ। यो जुवा हो नि त, यसले हामीलाई थिचेको छ। हामी त्यहाँबाट दायाँ बायाँ जानै सक्दैनौँ। अनि परमेश्वरले भनेको चाहिँ तपाईँ र मेरो जीवन, तपाईँ र मेरो जियाइको यो बन्धनहरूलाई, जुवाहरूलाई हामीले तोड्नु पर्ने रहेछ। अत्याचारमा परेकाहरूलाई मुक्त गराउनु। हामी के छ, हामी अरू दिन मानिसहरूलाई अत्याचार गर्छौँ, हामी अरू दिन मानिसहरूलाई हेप्छौँ, पेल्छौँ, उनीहरूको कति विघ्न गरिकन हामी निचो देखाउँछौँ। तर हामी एक दिन उपवास बस्छौँ, त्यसले जीवन परिवर्तन हुँदैन मेरो प्रिय मित्र। वास्तवमा उपवास भनेको त तपाईँको दैनिकी जीवनमा तपाईँले आफ्ना आफूभन्दा कमजोरहरूलाई सहायता गर्नु, वास्ता गर्नु, उनीहरूको निम्ति आफूलाई अर्पण गर्नु सबैभन्दा महत्त्वपूर्ण हो भनेर बाइबलले सिकाउँछ। अनि आजको दिन तपाईँहरूको बीचमा तपाईँहरूसँग यही आशिषलाई म बोल्न चाहेँ मेरो प्रिय मित्र। तपाईँलाई बदल्नुहुने, तपाईँलाई आशिष दिनुहुने, तपाईँलाई समृद्धि गर्नुहुने तपाईँको महान परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँ साँचो उपवास बसिकन आफ्नो जीवनलाई, आफ्नो परिवारलाई, आफ्नो मण्डलीलाई बदल्न चाहनुहुन्छ भनेदेखि तपाईँले यी नियमहरूलाई आफ्नो जीवनमा पुरा गर्नुहोस्, यी योजनालाई तपाईँले आफ्नो जीवनमा पुरा गर्नुहोस् मेरो प्रिय मित्र। उहाँ बदल्नुहुन्छ, उहाँ बदल्न सक्नुहुन्छ अनि उहाँले तपाईँको जीवनमा आशिष ल्याइकन तपाईँलाई समृद्धि र शक्तिशाली तुल्याउन सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ नहार्नुहोस्, निराश नहुनुहोस्। हो, मेरो उपवास त कमजोर भएछ, मैले गरेको त ठिक भएनछ भने तपाईँ नसोच्नुहोस्। मेरो प्रिय मित्र, तपाईँको लागि एउटा टर्निङ पोइन्ट हुनसक्छ। तपाईँले आफ्नो पापहरूलाई पश्चाताप गर्नुहोस्, येशूलाई भन्नुहोस्, प्रभु मैले जाने उपवासका केही कुरालाई जानेको छु, म मेरो जीवनमा प्रयोग गर्छु। वास्तवमा तपाईँले मेरो जीवन परिवर्तन चाहनुहुन्छ। एक छाकको खाना मात्र होइन, हाम्रो एक छाकको भोजनले परमप्रभुको हृदय परिवर्तन हुने होइन, हाम्रो जीवन परिवर्तन भएको उहाँ चाहनुहुन्छ। अनि यो चाहिँ दिन प्रतिदिनको प्रक्रिया हो भनेर बताउन चाहे मेरो प्रिय मित्र। यसको अर्थ मैले अरूहरूले बसेको उपवास, तपाईँले बसेको उपवास गलत भयो भन्न खोजेको होइन मेरो प्रिय मित्र। तर वास्तवमा तपाईँ उपवास बसिकन आफ्नो छाक छोड्दै हुनुहुन्छ, आफ्नो शरीरलाई भोको तुल्याउँदै हुनुहुन्छ, तर तपाईँको उपवासले जवाफ ल्याएन भने त्यसले के फाइदा गर्छ र? त्यसकारण म तपाईँहरूलाई मैले जानेका कुरा, मैले वचनबाट बुझेका कुरा तपाईँहरूसँग राखेँ मेरो प्रिय मित्र। कतै यसले तपाईँलाई चोट्याउँछ भने मलाई क्षमा गर्नुहोला। मेरो उद्देश्य तपाईँलाई चोट्याउनु होइन, मेरो उद्देश्य तपाईँलाई प्रभुको उपस्थितिमा अनि प्रभुको अनुग्रहमा लैजानु हो। कतिजना व्यक्तिको उपवास यसरी नै सफल भइरहेको छ। तपाईँहरूलाई परमप्रभुले धेरै आशिष दिनुभएको होस्। तपाईँको जीवन, तपाईँको शान्ति र तपाईँको समृद्धि परमप्रभुले अझै हजार गुणा बढी गरिकन बढाउनु भएको होस्। म हजुर परमेश्वरसँग यही नै प्रार्थना गर्छु। तर तपाईँहरू कतिजनाको उपवास अझैसम्म सफल भएको छैन। उपवास बस्नुहुन्छ, जीवन परिवर्तन हुँदैन। उपवास बस्नुहुन्छ, आशिषका मूलहरू खुल्दैन। उपवास बस्नुहुन्छ, हृदयमा कहिले शान्ति आउँदैन भने तपाईँको उपवासमा कहीँ समस्या हुँदैछ अनि यो समस्यालाई तपाईँ आफैले मिलाउनुपर्छ। बाइबलमा योएलको पुस्तक 2 अध्यायको 12 पदमा यसरी लेखेको छ। योएल 2 अध्यायको 12, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क भनेर लेखेको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, परमप्रभुले बोलेको वचन अहिले पनि, आजै पनि परमप्रभु तपाईँसँग भन्दै हुनुहुन्छ, तिमीहरू आफ्ना सम्पूर्ण हृदयले, अलिकति हृदयले मात्र होइन, सम्पूर्ण हृदयले उपवास बसेर रुँदै शोक गर्दै मतिर फर्क। परमप्रभुले के भनेको हेर्नुहोस् त, खाना छोड भनेको हो र? होइन नि। प्रभुले के भन्नुहुन्छ? मतिर फर्क भनेको तपाईँ कहाँ हुनुहुन्छ आज? तपाईँको फर्काइ कता छ? तपाईँ संसारतिर हुनुहुन्छ, तपाईँ शरीरतिर हुनुहुन्छ, तपाईँ शैतानतिर हुनुहुन्छ। अनि प्रभुले आज भन्दै हुनुहुन्छ, मतिर फर्कन छोरा, मतिर फर्कन छोरी, ममा आउन छोरी। के गरेर? रुँदै र शोक गर्दै। यो भनेको चाहिँ के हो त? जब हामीले गल्ती गर्छौँ अनि हामीले हाम्रो गल्ती चाहिँ आफ्नो बाबुसँग क्षमा माग्नु पर्छ, के भन्छ? बुवासँग रुन्छ नि, बुवा मलाई क्षमा गर्नुहोस्, मैले गल्ती गरेँ, अबदेखि म उसो गर्दिनँ नि बुवा, मैले अब भुल गरेँ, म कहिले पनि यसो गर्दिनँ नि भनेर हाम्रो बाबुसँग रुन्छौँ नि। प्रभुले त्यही भनेको, रुँदै शोक गर्दै मतिर फर्क, अनि वास्तवमा तिमीहरूको उपवास चाहिँ सफल हुन्छ। प्रभु आज यही बोल्दै हुनुहुन्छ। अनि सम्पूर्ण प्रभुका जनहरू जो वचनको ज्योति च्यानलमा जोडिनु भएको छ, बेथेल टिभीमा जोडिनु भएको छ, म हजुरहरूलाई यही उत्साह बाँड्न चाहेँ। आज परमप्रभु तपाईँलाई यही उत्साह दिनुहुन्छ, फर्की मेरो छोरा, फर्की मेरो छोरी, म बदल्नको लागि तयार छु। प्रभु तपाईँलाई आशिष दिनको लागि तयार हुनुहुन्छ। तपाईँको जीवन, तपाईँको परिस्थितिलाई नयाँ तुल्याउनको लागि तयार हुनुहुन्छ। उहाँलाई भन्नुहोस्, आउनुहोस् प्रभु ममा, मेरो जीवनलाई बदल्नुहोस्, मेरो शरीर र आत्मालाई बदल्नुहोस्, म बदलिन चाहन्छु। प्रभुतिर फर्किनुहोस्, प्रभुले तपाईँको जीवन बदल्नुहुन्छ। आजको दिन म यो चुनौती दिन चाहन्छु, तपाईँले खाना छोड्दै हुनुहुन्छ भने एक छाक खाना बच्दैछ मेरो प्रिय मित्र। तर परमेश्वरले भनेको के हो? खाना छोड्नु मात्रै होइन, उहाँतिर फर्किनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब तपाईँ उहाँमा फर्किनुहुन्छ, उहाँले तपाईँको जीवन अनि उहाँले तपाईँको परिस्थितिहरूलाई बदल्नुहुन्छ। तपाईँले नेहेम्याको पुस्तक 5 अध्यायको 10 पदमा गएर यसरी लेखेको छ, म र मेरा भाइहरू र मेरा अधीनका मानिसहरू पनि तिमीहरूलाई रुपियाँ पैसा र अन्न सापट दिँदैछौँ, तर ऋणको लागि ब्याज उठाउने काम बन्द होस् भनेर लेखेको छ। यहाँनिर के गरेको छ? हामी के गर्छ? परमेश्वरको वचनले के भन्दो रहेछ? उपवासमा नि हामी चाहिँ हाम्रो फाइदा होइन रहेछ, हामी सहायताको दृष्टिकोणले हामी जानुपर्ने रहेछ। यहाँ नेहेम्याले मण्डली इजरायली जातिहरूलाई बोल्दै गरेको कुरा, तिमीले आजदेखि ब्याज उठाउनलाई बन्द गर। कोसँग? आफ्ना भाइहरूसँग। है भनेको त फाइदाको दृष्टिकोणले मात्र होइन रहेछ। वास्तवमा सेवकाई, वास्तवमा उपवास भनेको त परमप्रभुको आदर र महिमाको निम्ति हो। मेरो प्रिय मित्र, जब तपाईँ यो जीवन जिउनुहुन्छ, जब तपाईँ यो परिस्थितिबाट भएर अगाडि बढ्नुहुन्छ, तपाईँ विजय पाउनुहुन्छ र तपाईँको उपवास सफल हुन्छ। नत्र भनेदेखि त वास्तवमा वचनले हामीलाई भने जस्तै गरी हामी छाक टार्नको लागि आज हामी खाँदिनौँ भोलि पुग्छ भनेको जस्तो लागि मात्रै हुन्छौँ। अनि यसलाई तपाईँले आफ्नो जीवनमा एकचोटि विचार गर्नुहोला, तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्छ, तपाईँ कसरी उपवास बस्दै हुनुहुन्छ, अनि तपाईँ के सोचमा अनि कसरी जिउँदै हुनुहुन्छ, एकचोटि आफूले आफूलाई विचार गर्नुहोस्। तपाईँको उपवास परमेश्वरले लिनुहुनेछ, तपाईँलाई परमेश्वरले शक्तिशाली र सामर्थ्य पनि तुल्याउनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरी यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त अनुग्रहले आफ्ना जातिहरूलाई लिनुहोस्। आज तपाईँका छोराछोरी उपवासको विषयमा सिक्दै गर्दा उहाँको जीवनलाई बदल्ने, उहाँको परिस्थितिहरूलाई बदल्ने, उहाँलाई आशिष गर्ने तपाईँ महान परमेश्वर हुनुहुन्छ। म कोही पनि होइन प्रभु, मैले बोलेका शब्दहरूले कहीँ उहाँहरूको हृदय चोट्याएको छैन, मलाई क्षमा गर्नुहोस्। तर प्रभु तपाईँको वचनले उहाँहरूलाई चिर्नुहोस्, फार्नुहोस् र उहाँमा भएका अशुद्ध कुरालाई निकाल्नुहोस् र शुद्धता र प्रेमको आत्माले आफ्ना छोराछोरीलाई भरिकन आशिष गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा, तपाईँको प्रशंसा अनि तपाईँको जय जयकार भएको होस्। पिता, तपाईँलाई धन्यवाद दिन्छु। यो समय तपाईँले आफ्ना मानिसहरूलाई आशिष गरिकन उहाँहरूको जति पनि उपवासका विषयहरू छ ती सबैमा तपाईँले सुनिदिनुहोस्, उत्तर दिनुहोस् र तपाईँले आफ्नो महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। हामी त्यसकारण ढुक्क भएर प्रभुको राज्यमा अगाडि बढौँ, आफ्नो जीवनहरूलाई सुधार्न थालौँ, आफ्नो बोली व्यवहारलाई सुधार्न थालौँ, आफ्नो जियाईलाई सुधार्न थालौँ। परमेश्वरले तपाईँको उपवासलाई साँच्चै नै 100% सफल तुल्याउनुहुनेछ र तपाईँ आशिषमा भएर जानुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, यतिका समय वचनको ज्योति च्यानलमा हजुर जोडिनु भयो, त्यसको लागि हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। यो च्यानल तपाईँलाई प्रेम गर्ने, तपाईँको निम्ति प्रार्थना गर्ने र तपाईँको आत्मिक जीवनको वास्ता गर्ने च्यानल हो। यसमा अरू धेरै यस्ता भिडियोहरू छन् जसले तपाईँको जीवनलाई, तपाईँको परिवारलाई र तपाईँको मण्डलीलाई आशिष पुर्याउन सक्छ। त्यसकारण यदि तपाईँ वचनको ज्योति च्यानलमा आज पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो हजुरलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूसँग सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला। मेरो प्रिय मित्र, तपाईँको जीवन बदल्ने हो भने मानिसको वचनले हुँदैन, परमेश्वरको वचनले बदल्छ। अनि यो वचन तपाईँले बेथेलको ज्योति वचनको ज्योति च्यानलमा पाउनुहुनेछ, जसद्वारा प्रभुको महिमा र आदर हुनेछ। अनि तपाईँ सुसमाचार सुनाउन जान सक्नुहुन्न भनेदेखि तपाईँले आज यस च्यानलमा भएका धेरैवटा भिडियोहरूलाई हेर्नुहोस् अनि यसलाई तपाईँका साथीहरूसँग, मित्रजनहरूसँग, प्रियजनहरूसँग सेयर गरिदिनुहोस्। किनभने जब तपाईँ यो वचनलाई सेयर गर्नुहुन्छ नि, प्रभुको वचन त्यहाँ पुग्नेछ, त्यो व्यक्तिले सुसमाचार सुन्नेछ, उहाँको जीवन बदलिनेछ र उहाँ पनि प्रभुको राज्य र तपाईँ जस्तै गरी प्रभुको अनुग्रहमा जिउन सक्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, यो सुसमाचारको एउटा माध्यम पनि हो। पहिलाका दिनहरूमा जस्तै गरी हामी ट्याक्स लिएर गाउँ गाउँ जान सक्दैनौँ, कतिवटा परिस्थितिले मिल्दैन, कतिपल्ट समयले भ्याउँदैनौँ। तर अहिले सुसमाचारको लागि सबैभन्दा असल माध्यम जब तपाईँ यो भिडियोहरूलाई कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, यो अरू मानिसहरूसँग पुग्नेछ अनि उहाँहरूले पनि प्रभुको आशिष र प्रभुको अनुग्रहलाई थाहा पाउनुहुनेछ। र हामीलाई थाहा छ, लेखा संसारको मानिसले होइन, हामीलाई लेखा परमेश्वरले दिनुहुन्छ अनि उहाँ तपाईँको नाउँ र हिसाबहरू जोडिएको छ, जसले गर्दै गर्दा परमेश्वरको आदर र महिमा हुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, हजुरलाई धेरै धन्यवाद। विशेष गरी तपाईँले हाम्रो सेवकाईको लागि, वचनको ज्योति च्यानलको लागि हाम्रो लागि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धन्यवाद दिन चाहे। अझै धेरै प्रार्थनामा याद गरिदिनु होला र हामी सँगै भइकन हामी प्रभुको एउटा महिमामा अगाडि बढ्नेछौँ। तपाईँहरूका कुनै पनि जिज्ञासाहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुनेछ र साथै तपाईँहरूका प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिइकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।